चलचित्र पुजार सार्की मैले पहिलो दिनको पहिलो सो नै हेरेको थिएँ, तर अलिकति व्यस्तताको कारणले गर्दा मैले यसको रिभ्यू गर्न भने भ्याइनँ र आज शनिबार गर्दैछु। तपाईँहरू कतिले त चलचित्र हेरिसक्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नमस्कार, म विकास सुवेदी। चलचित्र पुजार सार्की हेरिसकेपछि मलाई भने यो चलचित्र राम्रै लाग्यो। यसमा केही कमी कमजोरी छन्, तर पनि चलचित्र हेरिन्जेल रमाइलो नै छ। त्यसैगरी यसले एउटा जातीय विभेद विरुद्धको एउटा गम्भीर विषय उठाएको छ। अझै पनि हाम्रो समाजमा जातीय विभेद रहेको छ भन्ने कुरा चाहिँ यो चलचित्रले देखाउन खोजेको छ। चलचित्रमा तीनजना नायकहरू छन्, आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। र आर्यन सिग्देलले चाहिँ शीर्ष भूमिकामा, अझ भनौँ पुजारको भूमिकामा उनले काम गरेका छन्, तर चलचित्रको मुख्य नायक भने प्रदीप खड्का रहेका छन्। प्रदीप खड्काले यस्तो राम्रो अभिनय गरेका छन्, यस्तो गजबको काम गरेका छन् कि म अहिले नै ठोकुवा गर्न सक्छु, अर्को वर्षको राष्ट्रिय अवार्ड प्रदीप खड्काले खाने लगभग पक्का नै छ। उनले आफ्नो चरित्रमा यति धेरै मेहनत गरेका छन् कि उनको जुन बोल्ने शैली, बोल्ने जुन टोन रहेको छ, त्यसै गरी हिँड्ने तरिका, त्यसै गरी उनका हावभावहरू, हरेक कुराहरूमा उनले निकै मेहनत गरेका छन्। उनको पात्र पनि निकै रमाइलो छ, उनले बोल्ने संवादहरू पनि निकै रमाइला छन्। जब जब पर्दामा प्रदीप खड्का आउँछन् तब तब एकदमै मजा आउँछ। जब प्रदीप खड्का पर्दामा देखिँदैनन् तब उनी निकै मिस हुन्छन्। उनले निकै गजबको काम गरेका छन्। उनको अभिनयको जति तारिफ गरे पनि कम नै हुन्छ। अब कुरा गरौँ चलचित्रको कथाको बारेमा। चलचित्रले जातीय विभेद विरुद्धको कथा उठाएको छ, अन्तर्जातीय प्रेम रहेको छ। त्यसैगरी यसमा 2046 सालको कथा रहेको छ। त्यति बेलाको जुन एउटा जनआन्दोलन रहेको थियो त्यो कुरालाई पनि चलचित्रमा देखाइएको छ। राजनीतिक परिवेशमा अन्तर्जातीय प्रेम सम्बन्धको कथालाई चलचित्रमा देखाउन खोजिएको छ। चलचित्रमा आर्यन सिग्देल पुजारको भूमिकामा छन्, उनी बाहुन छन्। त्यसैगरी उनको भने आफूभन्दा तल्लो जातकी अञ्जना बराइली जो चाहिँ मैयाको चरित्रमा छिन्, उनीसँग प्रेम सम्बन्ध हुन्छ। त्यसैगरी यता प्रदीप खड्का जो चाहिँ मैतबहादुर परियारको चरित्रमा छन्, उनको भने आफूभन्दा माथिल्लो जातकी परीक्षा लिम्बू जो चाहिँ गौमायाको चरित्रमा छिन्, उनीसँग प्रेम सम्बन्ध हुन्छ। र उनीहरूको प्रेमलाई चाहिँ न त परिवारले स्वीकार्छ न त समाजले नै स्वीकार्छ। र त्यो प्रेम पाउनको लागि उनीहरूले के के गर्नुपर्ने हुन्छ त्यो नै चलचित्रमा देखाइएको छ। त्यसैगरी यता पल शाह भने मेघराज खत्रीको चरित्रमा छन्। उनी अलिकति क्रान्तिकारी छन्। तिनैजना जातीय विभेद विरुद्ध लडेका छन्, तर आफ्नो तरिकाले उनीहरू लडेका छन्। अझ भनौँ आर्यन सिग्देल अलिकति शास्त्र पढेका छन्, शिक्षित छन्, जसले गर्दा उनी आफ्नै तरिकाले उनी मैयासँग विवाह गर्न चाहन्छन्। त्यसैगरी यता प्रदीप खड्का भने जसरी पनि गौमायासँग विवाह गर्न चाहन्छन्, उनी त्यसको लागि जे पनि गर्न चाहन्छन्, जसले जे भने उनी त्यही नै मान्छन्। अब उनीहरूको प्रेम सफल हुन्छ कि हुँदैन, विवाह हुन्छ कि हुँदैन र त्यसको लागि त्यहाँ के के घटनाहरू हुन्छन् त्यसको लागि भने तपाईँहरूले चलचित्र हेर्नुपर्ने हुन्छ। त्यसैगरी पटकथाको कुरा गर्नुपर्दा पहिलो हाफ भने निकै रमाइलो छ। पहिलो हाफमा प्रदीप खड्का निकै नै हाबी छन्। उनी जब जब पर्दामा आउँछन् उनले एकदमै रमाइलो गर्छन्, एकदमै हँसाउँछन्। उनको चरित्र नै एकदमै रमाइलो छ, जसले गर्दा पहिलो हाफ भने निकै मजा आउँछ। त्यसैगरी दोस्रो हाफ भने मलाई ठिकै लाग्यो। दोस्रो हाफमा बढी राजनीतिक परिवेशलाई बढी जोडिएको छ। पहिलो हाफभन्दा दोस्रो हाफ अलिकति फरक छ, मलाई भने ठिकै लाग्यो। दोस्रो हाफ अझै राम्रो भने हुन सक्थ्यो। त्यसैगरी क्लाइमेक्स भने राम्रो नै रहेको छ। क्लाइमेक्समा जुन घटना हुन्छ त्यो निकै नै राम्रो छ, एकदमै इमोसनल पनि बनाउँछ। तर त्यो क्लाइमेक्स हुनको लागि जति पनि अगाडिदेखि हुनु पर्थ्यो त्यो भने अझै अलिकति नपुगेको जस्तो मलाई लाग्यो। तर क्लाइमेक्सको घटना भने निकै नै राम्रो रहेको छ। केही वर्ष अगाडि पनि एउटा त्यस्तै घटना घटेको थियो, त्यो कुरालाई नै यो चलचित्रमा देखाउन खोजिएको छ। त्यसैगरी जुन चलचित्रको नाम रहेको छ पुजार सार्की, पुजार त अब आर्यनको नाम भइ नै हाल्यो, सार्की चाहिँ किन राखियो भन्ने कुरा चाहिँ चलचित्रको अन्तिमतिर मात्र खुल्छ। तर तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभयो भने चलचित्रको पहिलो हाफमै तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले भने चलचित्रको टिजर आउँदा नै त्यसको रिभ्यूमा एउटा अनुमान गरेको थिएँ, त्यसैगरी ट्रेलर आउँदा नै त्यसको एउटा अनुमान गरेको थिएँ सार्की किन राखियो, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। मैले भने पहिला नै अनुमान गरेको थिएँ, जसले गर्दा म त्यस्तो सरप्राइज भने भइनँ। त्यसैगरी जुन पुजार सार्की एउटा जुन टाइटल रहेको छ त्यसलाई देखाउनको लागि जुन एउटा दृश्य राखिएको छ त्यो भने मलाई त्यति धेरै चित्त बुझेन, अझै अर्को तरिकाले देखाउन सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैगरी निर्देशनको कुरा गर्नुपर्दा दिनेश राउतले यसको निर्देशन गरेका हुन्। उनको आफ्नो एउटा शैली रहेको छ, उनले राम्रो नै निर्देशन गरेका छन्, तर चलचित्र उनले अझै राम्रो भने बनाउन सक्थे। त्यसैगरी अभिनयको कुरा गर्नुपर्दा मैले प्रदीप खड्काको अगाडि नै भनिसकेको छु, प्रदीप खड्काले निकै गजबको काम गरेका छन्। उनी जब जब पर्दामा देखिन्छन् एकदमै मजा आउँछ, उनी नहुँदा अलिकति खल्लो पनि लाग्छ। त्यसैगरी आर्यन सिग्देलले पनि एकदमै राम्रो अभिनय गरेका छन्, उनी शीर्ष भूमिकामा छन्, तर उनको चरित्रलाई अझै राम्रोसँग अझै देखाउन सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर अभिनय भने उनले निकै राम्रो गरेका छन्। त्यसैगरी यता पहल शाह भने क्रान्तिकारी युवाको भूमिकामा छन्, उनको भने चरित्र ठिकै रहेको छ र उनको अभिनय पनि ठिकै रहेको छ। त्यसैगरी नायिका अञ्जना बराइलीले भने निकै राम्रो काम गरेकी छिन्, उनको पनि बोल्ने जुन एउटा लवज रहेको छ त्यो एकदमै राम्रो छ। त्यसैगरी उनले पनि आफ्नो चरित्रमा निकै मेहनत गरेकी छिन्, उनको अभिनय भने मलाई निकै नै मन पर्यो। त्यसैगरी परीक्षा लिम्बूको पनि अभिनय राम्रो रहेको छ। त्यसैगरी अन्य जति पनि छन् उनीहरूले राम्रो नै गरेका छन्, तर चलचित्रका जुन मुख्य कलाकार बाहेक अन्यले भने आफ्नो चरित्रमा त्यति धेरै मेहनत गरेको चाहिँ अलिकति देखिँदैन। अझ विशेष गरी जुन एउटा बोल्ने टोन रहेको छ, त्यताको एउटा लवज रहेको छ, त्यो भने सबैमा त्यस्तो अलिकति अझै नपुगेको हो कि भन्ने मलाई लाग्यो। त्यसै गरी अब गीत सङ्गीतको कुरा गर्नुपर्दा चलचित्रमा जति पनि गीतहरू रहेका छन् एकदमै राम्रो रहेको छ, एकदमै मर्मस्पर्शी गीतहरू रहेका छन्। चलचित्रको जुन पहिलो गीत रहेको छ दर्शन गरे भन्ने गीत, त्यो गीत भने चलचित्रमा नराख्दा पनि हुन्थ्यो, त्यसको टाइमिङ भने अलिकति नमिलेको जस्तो मलाई लाग्यो। तर यो गीतले चाहिँ एउटा संस्कृति झल्काएको छ, त्यसैले गर्दा यो गीत राखिएको हुनसक्छ। त्यसै गरी अब बीजीएमको कुरा गर्नुपर्दा बीजीएम राम्रो रहेको छ। त्यसै गरी छायाङ्कन पनि मलाई एकदमै मन पर्यो, एकदमै राम्रोसँग खिचिएको छ। अझ विशेष गरी अँध्यारोको दृश्यहरू समेत एकदमै लाइटिङ मिलाएर एकदमै राम्रोसँग खिचिएको छ। त्यसै गरी अन्य प्राविधिक कुराहरूमा पनि एकदमै ध्यान दिएको छ। समग्रमा चलचित्र राम्रो नै रहेको छ, तर अझै राम्रो भने बनाउन सकिन्थ्यो। तपाईँहरू यो चलचित्र प्रदीप खड्काको लागि भए पनि नछुटाउनु होला। मलाई भने यो चलचित्र राम्रै लाग्यो। म यो चलचित्रलाई 5मा 3 स्टार दिन चाहन्छु। तपाईँहरूले भने यो चलचित्र हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि यसरी नै अर्को चलचित्रको रिभ्यू या अन्य कुनै चलचित्रको ट्रेलर या टिजरको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरू हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।